Hi guys, welcome my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। आज चाहिँ हामी के अरे हाम्रो यहाँ टोलमा चाहिँ टोलको भवन बनाउन लान्। सो त्यहाँ चाहिँ ढुङ्गा बोक्ने भन्छन्, बनेको त छ। सो त्यसमा प्लास्टर गर्ने छ, कहीँ कहीँ सबै छ। सो त्यसैले चाहिँ ढुङ्गा बोक्ने सबै गाउँ यो टोलभरिका सबैले चाहिँ ढुङ्गा बोक्ने अनि खोलाबाट भन्ने भएको छ। सो म चाहिँ जाँदैछु। उहाँ चाहिँ म मोबाइल लगेर जाँदैन, किनभने ढुङ्गा बोक्ने काम गर्नुपर्छ, फोन कहाँ राख्ने, धेरैजना छन् उहाँ चाहिँ। सो त्यसैले सो हेरौँ, let's go, दिनभरि के हुन्छ देखाउने। आएर चाहिँ म आज माइत जाने हो गाइज। सो गाइज म चाहिँ रेडी भइसकेको छु माइत जानका लागि। सो आज बहिनीको ढोकुलाई छ। सो त्यसैले चाहिँ म जानका लागि रेडी भइसकेको छु। सो मेरो छोरोको पर्स, सो छोरो चाहिँ पानी खेलाउँदैछ गाइज। म चाहिँ आइसकेको छु घरमा। भोलि मेरो छोरीले लगेलले बिहानै आइहाल्छ, बोय बो बोय बो भन्दै आउँछ। सो गाइज मेरो बच्चाले चाहिँ नमानिकन बुइ गरेको छु, कोही सबैलाई देखेर चाहिँ मान्दै मान्दैन। सो गाइज हाम्रा घर चाहिँ दुला दुलैनी आइसके, आफ्नै घरमा छन्। नमस्ते, नमस्ते माइजू, नमस्ते आमा, नमस्ते बुवा, नमस्ते पाजु। सो हाम्री नयाँ दुलैनी गाइज, पुरानी दुलैनी के पुरानी दुलैनी
नयाँ दुलैनी पुरानो पुइया युट्युब भाइरल पऱ्यो है।
आन्यो। ल ल भाइरल गराउनु पर्यो नि त सबैले मिलेर।
च्याजुली।
ऊ गइए अन्टी हो नि त, अरू कोही हुने गएको थिइनँ गाइज। अहिले चाहिँ आफ्नै अन्टीसँग, साइली अन्टीसँग।
कसरी चिनेको त? चिन्ने त को थियो?
अनि अरू कोहीसित गएको छैन अहिलेसम्म, यस्तो छ। वाह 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 वाह। हाम्रो जन्तीहरू आएर चाहिँ सो टिकटक बनाउँदैछन् गाइज।
नानी।
बोइलाई देखेको थिइनँ, बोइलाई देखेको
नानी नानी
गाइज। मेरो छोरी चस्मामा कस्तो लागेको छ भनिदिनु होला है, भनिदिनु होला कस्तो मान्ने छ मेरो छोरी चाहिँ।
नानी।
गाइज हेर्नुहोस्, यिनी सबै हुन् भन्ट्याङ भुन्टुङहरू।
धनुष गाइस, यता।
हाम्रो घरमा चाहिँ मेला लागेको छ, त्यता छ कि छैन। यो चाहिँ
हेलो गाइस, लाइक कमेन्ट सेयर गर्नु ल।
नानीको मामा हो, मेरो भाइ हो, फुपूको। यहाँ इन्टु मिन्टु लन्डनमा हुँदैछ।
इन्टु मिन्टु लन्डनमा मेरो दाइ पल्टनमा
बच्चा पार्टीको यहाँ मस्ती। सो गाइज यहाँ चाहिँ एउटी लोती साली देख्न सक्नुहुन्छ गाइज। ल रेडी हुनुभयो गाइज।
म चाहिँ भिनाजुको सालो, भिनाजु पनि कालो, म पनि कालो।
भयो कि दिदीलाई म पक्राइदिन्छु अब यो। ल
युजल फेरि भन्दै त एकचोटि राम्रो
म हुँ भिनाजुको सालो, भिनाजु पनि कालो, म पनि कालो।
अनि भित्र आएर त्यो ओए
म चाहिँ भिनाजु पनि।
दिलवालो।
के गरे?
ल हजुरहरूले 260 रुपियाँ।
नाइ नाइ नछोरेछ नानी। ल हो
ल
5 रुपियाँ आइरहेको छ फेरि थाहाले।
हो,
हुन क्या?
जुत्ता लगा लग्नु के ल ल ल ल ल
के भन्नु पर्यो, यस्तो लाज लाग्दैन दुला बहिनी यस्तो भन्ने?
ल ल ल अर्को पनि
नछोड नछोड नानी नछोड।
ल ठिकै छ नि, कति त्यो गर्नु ल ठिकै छ ल, यतिमा मान्दैछु, जुत्ता लुगा चाहिँ मान्दिनँ नि फेरि म।
ल यो पनि तिमीलाई थप्पन खुट्टी
ल आउनुहोस्,
जुत्ता खोल्नु गएको तिम्रो त्यो राम्रो त
हामी लगायो जुत्ता, जुत्ता त आफै लगाएको।
जुत्ता तिमीले भने तिम्रो
So finally welcome back home.
भोलि
अहिले
लुगाइदिन्छ।
सालीले लुगाउनु पर्ने ठाउँमा सालाहरूले जुत्ता लुगाउने जमाना आइसक्यो गाइज।
अघि मोबाइल हेर्दै थिएँ, बोलाएको मान्छे।
सो गाइज टिका टालो हुन लागिसक्यो भित्र पसाएर पनि।
आउनु परोस् आउनु परोस् फेरि भाषा गर्न कति बोल्दैन।
आउन।
कहाँ लाग्दैन, मिल्दैन।
सो गाइज, यहाँ चाहिँ सम्धि मेलो हुन लागिसक्यो। सम्धि मेलो गाइज।
उता पनि खानु छैन। कोपी लगाइदिनु त होला नि। त्यो उता राख्नु।
बुवाले छराइदिनुहुन्छ। सो गाइज, खानपिन कार्यक्रम हुँदैछ यहाँ चाहिँ। सो गाइज, म चाहिँ कपडा सपडा पनि चेन्ज गरिसकेँ खानासाना खाएर। सो मेकअप पनि रिमुभ गरिसकेँ। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु गाइज। सो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। So okay, bye.